भेट होइरहँला,
हजुर, तपाईँको आशीर्वाद लागिरहोस् मलाई।
लागिरहोस्। कहिले कहिले झट्ट सम्झिनु, मुख धुनु, हात धुनु, खुट्टा धुनु, अनि थपक्कै ढोगिदिनु।
हजुर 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 हजुर। कसलाई ढोग्नु?
कसलाई? भगवान्लाई नि
ए, म तपाईँलाई पनि सम्झिन्छु त्यति बेला।
हो। म पनि त अब देखेँ, अब पो सम्झिन्छु त,
तपाईँले नि मलाई सम्झिनु, म पनि भगवान्लाई सम्झिन्छु।
सम्झिन्छु, किन सम्झिनु?
मेरो आमालाई सन्चो होस्, रोग नलागोस्, हो, जाति रहन् अनि धेरै।
हो, म पनि त्यही हो, हो, नलागोस्, बाँचिरहनु, केही नहुनु।
उहाँलाई भन्नु दिनु न हौ।
ल आमाको पालो भन्नु अरे, मैले बेसी बोलेँ अरे।
के के होस् आमा, के के होस्, के के गर्नु, जुरुक्क उठेर के के गर्नु
भगवान्लाई के भन्नुहुन्छ अरे मेरो लागि चाहिँ? अहिले भन्दै हुनुहुन्थ्यो नि त,
भन्नु न।
खोइ कोनि के भने,
जुर्को उठेर मुख धुनु ढोग्नु भन्दै हुनुहुन्थ्यो त अनि।
ढोग्नु त पर्छ, ढोगिरहेकै त छु नि त।
होइन, हामीले चाहिँ
बिहान उठेर कसैले पनि देख्थेन नि मलाई, हात मुख धोएर भगवान्लाई ढोगिदिएर अनि भित्र पस्छु त नि।
नानी अगाडि नकुदा न,
के भनेर ढोग्नुहुन्छ?
भगवान् केही नहोस् मलाई, दुनियाँभरमा बाँची बर्ती जाउँ, भगवान्ले सबैलाई देख्नु परोस्, मेरा छोराछोरी, नाति नातिना, कुल कुटुम्ब सबैसँग भेट होस् भनेर यस्तै भन्छु है नानी म।
हजुर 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 हजुर। धेरै राम्रो कुरा भन्नुभयो आमाले। त्यति भए भगवान्ले पनि सबैलाई रक्षा गर्छन्, तपाईँलाई पनि रक्षा गर्छन्, हामीलाई पनि रक्षा गर्छन्।
हो त नि, हो।
अब एकदमै राम्रो कुरा गर्नुभयो।
अनि यो विचार यहाँ विषादमा पऱ्यो भने यहाँ बसेर मजा आशिक दिन्छु भगवान्लाई, दिन्छु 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 दिन्छु।
हो,
अनि निन्द्राले अब जपत पाऱ्यो भने सुत्छु, होइन भने फेदैदेखिको टुप्पैसम्म आस भगवान्लाई यसो गर्छु।
हजुर। फेरि भगवान्लाई ढोग्ने। हजुर, यसो गरेर ढोग्यो, सन्चो सुविस्ता होस् भनौँ, होइन?
न सन्चै पो छ हौ, आज सन्चै छ यति बेर।
हो त अनि।
भगवान्लाई ढोगेर हिँड्ने।
भगवान्लाई ढोगेर।
हो त,
मलाई पनि सन्चै छ। अनि मैले भगवान्लाई ढोगेको थियो, मेरो आमालाई भेट्न पाऊँ, म जान पाऊँ भनेर आज म आउन पाएँ।
हो, हो त,
भगवान्ले हो नि, होइन?
हो
हो, तपाईँले जस्तै मैले पनि गरेको थियो र आज भगवान्को आशीर्वाद भयो, हजुरको दर्शन पाइयो।
भयो। धेरै यति त होइन त, आशिक भनेको त यति दिनुपर्छ।
हजुर, हो नि। ल
सबै आकाशको पतालको जोडेर चाहिँ आशिक दिनुपर्छ।
हजुर, हो त नि।
हामीहरूलाई पनि त आशिकै दिन्छन् भगवान्ले।
पतालका चाहिँ देउता को हुन्? पतालका देउता चाहिँ को हुन्?
खोइ पतालका देउताको मैले भ्याउ पाएकै छुइनँ, अलि बिर्सेँ, सबै भन्थेँ, बिर्सेँ।
बिर्सिनु भयो, अलिक बिर्सिनु भयो। आकाशका 33 कोटी देव देउता, पतालका बासुकी नाग नगेनी, हो,
हो हो, त्यो पनि भन्छु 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 भन्छु, सबै भन्छु।
यस ठाउँका देवी देउता सिमे भूमे नाग नगेनी,
हो, यो पनि सबै भन्छु म।
सबैले रक्षा गरून् भन्नुहुन्छ, होइन?
त्यसै भन्छु, भन्दैछु भन्दैछु।
हो, अनि त्यही भएर राम्रो भएको हो।
को नि अब जे गरून् भगवान्ले,
हजुर हजुर, राम्रो गर्नुहुन्छ, तपाईँलाई राम्रो हुन्छ। भगवान्लाई ढोगिरहनु त्यसरी नै हो।
ढोगिरहन्छु म। बिहान उठेर हातमुख धुन्छु, अनि जान्छु, अलिक घाम कताबाट झुकिन्छ त्यतै जान्छु र अनि घामलाई, नारायणलाई, सब
हजुर हजुर, सूर्यनारायण भगवान्लाई हो
भगवान्लाई सबैलाई ढोगिदिन्छु र अनि थपक्क कसैलाईसँग बोल्दिनँ म।
हो। हजुर
अनि थपक्क बकिसक्छु अनि आउँछु।
हजुर, राम्रो। हजुरको जीवनमा।